जय कागेश्वरी। कागेश्वरी मन्दिर छोटकरीमा हेरौँ। कागेश्वरी मन्दिरको भित्रको दृश्यहरू।
हाम्रो त्यो यहाँ है, यहाँ
महादेवले चाहिँ दक्ष प्रजापतिका यज्ञ कुण्डमा पार्वतीले देह त्याग गरेको थियो। अनि त्यहाँबाट बोकेर पृथ्वी भ्रमण गर्नलाई यो ठाउँबाट सुरु गरेर हिँड्नुभएको अरे।
सबैजना आउँदा कागेश्वर धाममा आउनु होला। कागेश्वरीको धाममा आउने बित्तिकै हाम्रो कागको हरेक कागको दोसिन हुन्छ नि, कागले थुक्ने, कागले दिशा गर्ने, कागले ढ्याप्ने, कागले विभिन्न गर्छौँ। यहाँ आएर दर्शन गरेपछि यसको दोसिन मेटिन्छ भन्ने परम्परागत अनुसारै हामी पनि कागेश्वरीमा दर्शन गर्न आएका छौँ। हजुर, तपाईँहरू पनि सबैजना पाल्नु होला, कागेश्वरमा जानु होला, दर्शन गर्नु होला, पुण्य कमाउनु होला। जय कागेश्वरी, जय कागेश्वरी।
अलि परबाट देखेको कागेश्वरी धाम। घनाघोर जङ्गलको माझ भागमा रहेको कागेश्वरी मन्दिर। मन्दिरको नजिक अविरल रूपमा बगिरहेको झरना मन्दिर परिसरमा, यो पनि एउटा आकर्षण र रमाइलो दृश्य। कागेश्वरी। कागेश्वरी मन्दिरको नजिक भगवान भोलेनाथ महादेवको शिवालय। जय भोलेनाथ। पानीको झरनाको गजब छ।
मन्दिर यहाँ रहेछ। अर्को मन्दिर चाहिँ
कागेश्वरी मन्दिरमा भक्तजन सबजना भेट भएको। कागेश्वरी मन्दिरमा भक्तजन सबजना भेट भएको। कागेश्वरी मन्दिरमा भक्तजन सबजना भेट भएको। हेला हामी नपरौँ कसैको, रक्षा गर भगवान सबैको। हेला हामी नपरौँ कसैको, रक्षा गर भगवान सबैको। हेला हामी नपरौँ कसैको, रक्षा गर भगवान सबैको।
पहिला यस्तो बनाएको थिएन।
बल्ल बल्ल भेट भएको बेलामा कहिले पनि नपर हेलामा। बल्ल बल्ल भेट भएको बेलामा कहिले पनि नपर हेलामा। कागेश्वरी मन्दिरमा को भक्तजन सबजना भेट भएको। कागेश्वरी मन्दिरमा को भक्तजन सबजना भेट भएको। कागेश्वरी मन्दिरमा को भक्तजन सबजना भेट भएको। हेला हामी नपरौँ कसैको, रक्षा गर भगवान सबैको। हेला हामी नपरौँ कसैको, रक्षा गर भगवान सबैको। हेला हामी नपरौँ कसैको, रक्षा गर भगवान सबैको।